आत्मा हुन्छ एक अङ्गुठा जत्रो होइन, त्यो कोट काला हुने आत्मा हुन्छ नि, त्यो त हामीभित्र नि छ नि आत्मा त, होइन र?
भनेको आत्मा चाहिँ हुन्छ। त्यो चाहिँ यसमा दुईटा कुरा छ। विज्ञानको भाषामा चाहिँ एनाटोमी होइन, एनाटोमी र मर्फोलोजी भन्छ। त्यसमा चाहिँ आत्मा भन्ने पार्ट हुँदैन। त्यो चाहिँ विश्वासको एउटा चिज हो। मन भन्छौँ नि हामी, सोल।
हजुर हजुर
मन भन्ने त शरीरभित्र हुँदैन नि त, तर हामीले छ भन्ने एउटा विश्वास गरे हो। एउटा सेन्टर टु the heart, हामीले मुटुभित्र एउटा यस्तो मन छ, त्यो मनले म तपाईँलाई माया गर्छु भने हो नि त, होइन?
हजुर
त्यो चाहिँ भावनात्मक र आवेगको विषय भयो।
हजुर,
तर तपाईँ त्यो आत्मा भन्ने चाहिँ हुन्छ भन्नुहुन्छ होइन?
आत्मा त हुन्छ नि,
अनि त्यो जीवित रहिरहन्छ, घुमिरहन्छ।
घुमिरहन्छ। आत्मा त कहिले मर्दैन नि।
तपाईँलाई पनि मैले अन्धविश्वासी चाहिँ भन्न मिल्यो होइन?
मलाई अन्धविश्वासी कसरी भन्ने, किनभने हाम्रो विज्ञानको विषयमा जाँदै गर्दाखेरि कि हाम्रो शास्त्रहरू गलत हो त भन्ने हो। यत्रो भगवद् गीतामा भगवान्ले भन्नुहुन्छ आत्मा जुन कहिले पनि मर्दैन, अमर हुन्छ। आत्मामा त त्यस्तो भूतप्रेतवाला आत्मा भनेको होइन मैले। आत्मा भन्नाले जुन जीवन्त छ, जीवन्त भन्दा के भन्छ त्यसलाई, त्यो शब्दै आएन कि मलाई। असँग आउने बोल्न आउने भनेर यसो नेपाली शब्दहरू भारी भारी सिकेको थिएँ।
मलाई भारी नेपाली शब्द चाहिँदैन। मलाई ग्रामीण क्षेत्रमा चलेको, मेरो बुवा आमाको जिब्रोमा पनि सहजै झुन्डिएको र उहाँले बोल्न सक्ने नेपाली भाषा चाहिँ मेरो खासियत हो जस्तो लाग्छ मलाई, होइन?
हजुर
मैले तपाईँलाई किन अन्धविश्वासी भनेको भने तपाईँले काहीँ आफ्नै एउटा भिडियोमा एउटा केटाको कथा भन्नुभएको छ, तपाईँलाई कति याद छ? त्यहाँ तपाईँ के भन्नुहुन्छ भने उसलाई निकै साह्रो गाह्रो भयो, त्यो चाहिँ उसको कुल बिग्रिएर हो, अब उसको कुल सुधार्न एकदमै गाह्रो छ, उसलाई अब कसैले बचाउन सक्दैन भन्नुहुन्छ,
हजुर,
होइन? बचाउने चाहिँ डाक्टरले हो कि कुल बिग्रियो अब कुल सुधार्न चाहिँ सम्भव छैन, यो मर्छ भन्ने हो?
कतिपय कुरा हाम्रो
अथवा डाक्टर पनि आफैमा भगवान होइन भनिन्छ?
होइन, डाक्टर त ठिक छ, उहाँ डाक्टरहरू त वैज्ञानिक तरिकाबाट गर्नुहुन्छ होइन, तर कतिपय कुरा वैज्ञानिक भन्दा पनि विज्ञान भन्दा पनि अलिकति माथि हुन्छ। अब सबै कुरा त नभनौँ होइन, तर कतिपय कुरा हुन्छ। र यो जुन कुल बिग्रिने यताउता भनिन्छ त्यो सबै हुन्छ नै। उहाँलाई चाहिँ अब म फोन नै आएको थियो मलाई, काँचो वायु चढेको रहेछ उहाँलाई।
ए काँचो वायु,
हजुर, काँचो वायु,
यो काँचो वायु भन्ने चाहिँ के हो? पकाएको वायु कस्तो हुन्छ?
काँचो वायु त्यस्तो काँचोवाला, त्यस्तो काँचो र पकाएकोवाला होइन कि यो कस्तो भन्ने एउटा हावा हो जे होस् भनौँ न।
वायु भने हावा हो, ठिकै हो।